रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयर फाइनेन्सको chapter 9 exchange rate, foreign reserve and balance of payment है। सबैजनाले सुन्नु भएको छ? फरेन रिजर्भ भनेको सबैले सुन्नु भएको छ? फरेन रिजर्भ सबैलाई थाहा छ? फरेन रिजर्भ भनेको के हो? फरेन रिजर्भ भनेको सबैलाई थाहा छ? कमन यार, बिबिएस थर्ड इयरमा हुनुहुन्छ, फरेन रिजर्भ भनेको थाहा छ कि नै? सुनेको छौँ। ओके, प्रेमजीले सुन्नु भएको छ, धेरै राम्रो। अरू कसले सुन्नु भएको छ? हो, त्यही भएर विदेशी मुद्रा। ओके, थाहा छ सर। ओके, धेरै राम्रो। ल, विदेशी मुद्रा राख्ने। ओके, एनआरबीले राख्छ सर, एकदम सही भन्नुभयो। ल, अब हामी डिटेलमा बुझौँ है। फरेन रिजर्भको बारेमा डिटेलमा बुझौँ, ब्यालेन्स अफ पेमेन्टको बारेमा डिटेलमा बुझौँ, डेफिसिट, सरप्लस योहरू के हो सबै डिटेलमा बुझौँ है त। करेन्ट एकाउन्ट, क्यापिटल एकाउन्ट, हाम्रो एनआरबीले चाहिँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ करेन्ट एकाउन्ट मेन्टेन गर्छ, क्यापिटल एकाउन्ट मेन्टेन गर्छ, विदेशी मुद्राहरू रिलेटेड चाहिँ त्यो सबै डिटेलमा बुझौँ है त। अब हामीले सुनेको छौँ होइन, हामीसँग कहिलेकाहीँ सुन्छौँ नि त, हामीसँग हाम्रो नेपालसँग चाहिँ 6-7 महिनाको मात्र अब फरेन रिजर्भ बाँकी छ, यो सबैले सुन्नु भएको छ? या कहिलेकाहीँ 3-4 महिनाको मात्र कोभिडको टाइममा त कोभिड पछि ठ्याक्कै अब म्याक्सिमम् 4-5 महिना फरेन रिजर्भ बाँकी छ भनेर नेपालसँग अब 4-5 महिनाको फरेन रिजर्भ मात्र बाँकी छ भनेर सुन्नु भएको छ तपाईँहरूले होइन? यो न्युजहरू सुन्नु भएको छ? कहिले न कहिले त सुन्नुहुन्छ नि त। नेपालसँग अब 6-7 महिनाको फरेन रिजर्भ बाँकी छ या 9 महिनाको फरेन रिजर्भ बाँकी छ या 10 महिनाको फरेन रिजर्भ बाँकी छ, योहरू सुन्नु भएको छ? न्युजमा त हेर्नु भएको होला नि त कहिले न कहिले। यस हो कि होइन? यस छ। त्यसको मिनिङ के त? त्यसको मिनिङ के भनेको त्यो 6-7 महिनाको फरेन रिजर्भ बाँकी छ भनेको के भनेको त्यो? अब हेर्नुहोस् है, हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ होइन, फरेन रिजर्भमा पहिला के के हुन्छ? फरेन रिजर्भमा भनेको फरेन करेन्सीहरू है, फरेन करेन्सीहरू, फरेनको करेन्सीहरू जस्तै डलर भयो होइन, पाउन्ड भयो, ओके, डलर, पाउन्ड, युरोहरू भयो, यो सबै भनेको फरेन करेन्सीहरू हो। एउटा त यो हुन्छ फरेन रिजर्भमा। हामीसँग नेपाल राष्ट्र ब्याङ्कसँग कति डलर छ त या कति पाउन्ड छ त, कति युरो छ त होइन? जस्तै कि हामीले कुनै पनि पर्चेज, नेपालको कुनै पनि मान्छेले युएसबाट केही सामान मगाउनु छ भने के हामीले नेपाली रुपिसमा पेमेन्ट गर्छौँ कि डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ? हामीले कुनै पनि सामान युएसबाट मगायो होइन भनेपछि हामीले नेपाली रुपिसमा युएसको मान्छेलाई पेमेन्ट गर्ने कि डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ? भन्नुहोस् त सबैले। डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ। एकदम सही भन्नुभयो। अब हामीसँग डलर छ त? हामीसँग डलर छ? हामीसँग त डलर राख्न अलाउड नै छैन होइन, धेरै डलर राख्न नै पाइँदैन, डलर त छैन। त्यसो भए कहाँबाट डलर ल्याउने त? त्यसो भए डलर कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? Come on everybody, come on, कहाँबाट ल्याउने डलर? जब हामीले कुनै पनि सामान युएसबाट मगाउँछौँ, डलरमा पेमेन्ट गर्नु पर्यो त्यो सामानको लागि। अब हामीसँग डलर त छैन, रुपैयाँ छ। त्यसो भए डलर कहाँबाट? नेपाल राष्ट्र ब्याङ्कबाट ल्याउने। एकदम सही भन्नुभयो होइन, एनआरबीबाट ल्याउने। हामीले के गर्छौँ, कुनै पनि इम्पोर्ट गर्दाखेरि, बाहिरबाट सामान मगाउँदाखेरि हाम्रो नेपाली करेन्सीलाई कसैले चिन्दैन होइन, धेरैभन्दा धेरै इन्डियाले चिन्ला है, र कहिलेकाहीँ मानौ चाइनाले चिन्ला होइन, त्यो पनि तिनीहरूले राख्छ, पछि साटिहाल्छ है। तर युएसले या यताउता जापानहरूले, यताउता लन्डनहरूले या इङ्ल्यान्डहरूले चाहिँ हाम्रो करेन्सी चिन्दैन होइन। त्यही भएर चाहिँ तिनीहरूले के भन्छ, म तपाईँहरूको करेन्सी चिन्दिनँ किनकि र तपाईँको करेन्सी लिँदा पनि लिँदिनँ किनकि तपाईँको करेन्सी अरू कसैलाई मैले दियो भने लिन्छ त। मानव युएसले हाम्रो करेन्सी लियो, नेपाली रुपैयाँ लियो, तर त्यसले मानव भोलिको दिनमा रसियासँग ट्रेड गर्यो भने त्यो युएसले चाहिँ रसियालाई होइन नेपाली पैसा दियो भने के रसियाले लिन्छ? रसियाले लिन्छ? रसियाले लिन्छ? लिँदैन नि त नेपाली पैसा त होइन, लिन्छ त? लिँदैन नि त। रसियाले भन्छ यो के दिएको बे होइन, राख के दिएको यो, मेरो सामान फिर्ता गर भनेर भन्छ फेरि। हो, त्यही भएर हामीले र डलर चाहिँ ओभरअल पुरै ग्लोबमा चाहिँ डलर चाहिँ एउटा सबैले एक्सेप्ट गर्ने करेन्सी हो होइन। सबसे स्ट्रङ त नभनौँ, तर सबैले फरेन रिजर्भमा चाहिँ हाल्ने करेन्सी भनेको धेरै जसो चाहिँ डलर हुन्छ। ओके, अब रसियाले चाहिँ हाल्न छोडिदिएको छ, तर पहिला पनि सबै ओभरअल धेरै कन्ट्रीले चाहिँ डलरमै रिजर्भ मेन्टेन गर्छ। र डलर एक त भयो फरेन करेन्सीमा मेन्टेन गर्ने होइन, अर्को भयो गोल्डमा मेन्टेन गर्ने होइन, गोल्डहरूमा मेन्टेन गर्ने। जस्तै नेपाल राष्ट्र ब्याङ्कसँग मानौ टन्नै गोल्ड छ, नेपाल राष्ट्र ब्याङ्कसँग करेन्सी छैन तर गोल्ड छ। कुनै पनि सामान इम्पोर्ट गर्नु छ भने त्यो गोल्डले के एक्सचेन्ज गर्न पाउँछ होइन? नेपाल राष्ट्र ब्याङ्कले अरू कन्ट्रीलाई के भन्छ, ए हामीसँग डलर छैन तर गोल्ड छ, सुन छ हामीसँग टन्नै, यो सुन लिनुहोस् न त डलरको सट्टा, के लिन पाइन्छ कि पाइँदैन होइन? त्यसै इम्पोर्ट गर्न यस पाइन्छ। त्यही भएर गोल्ड भनेको पुरै संसारमा एक्सेप्टेड छ र राम्रो भ्यालु हुन्छ गोल्डको, सबैले भ्यालु गर्छ। त्यही भएर कि गोल्डमा मेन्टेन गर्नु पर्यो कि फरेन करेन्सीमा मेन्टेन गर्नु पर्यो कि धेरै अरू जस्तै कि अरू फरेन रिजर्भमा अरू के के काउन्ट हुन्छ त, ड्रइङ राइट्सहरू काउन्ट हुन्छ। जस्तै अरू कुनै कन्ट्रीबाट हामीले ड्र गर्न पाउने या पैसा लिन पाउने, उधारो लिन पाउने, उधारो भन्दा पनि पैसा निकाल्न पाउने अरू देशबाट चाहिँ होइन, त्यसै ड्रइङ राइट्सहरू हुन्छ। त्यति डिटेलमा हामी नजाऊँ, तर यति कुरा बुझ्नुभयो फरेन रिजर्भमा के के हुन्छ, फरेन करेन्सीहरू हुन्छ। किन फरेन करेन्सी हुन्छ? किनकि हामीले कुनै पनि सामान बाहिरबाट ल्याउनु पर्यो भने, र धेरै जसो नेपालले चाहिँ इम्पोर्ट नै गर्छ लगभग सबै सामान होइन, 90% जति सामान चाहिँ नेपालले इम्पोर्ट नै गर्छ, विदेशबाटै इम्पोर्ट गर्छ। नेपालको आफ्नो प्रडक्सन त केही पनि छैन, त्यही भएर विदेशबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब सिचुएसन यहाँसम्म आइसक्यो कि चामल पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ होइन, र धेरै जसो चाहिँ इन्डियाबाट इम्पोर्ट गर्छ र केही केही सामानहरू चाहिँ बाहिर होइन, इन्डिया बाहिरबाट पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ नेपालसँग फरेन रिजर्भ छैन भने के बाहिरले सामान दिन्छ त नेपाललाई? मानौ नेपालसँग फरेन रिजर्भ छैन है, गोल्ड पनि छैन भनेपछि हामीले भोकै मर्नुपर्छ। यस, भोकै मर्नुपर्छ है, भोकै मर्नुपर्छ सबैजना, बाहिरबाट केही पनि सामान आउँदैन। ओके, र भोकै नमर्नको लागि नेपालले लोन पनि लिन्छ है। जस्तै हामीसँग मानौ नेपालसँग, नेपाल राष्ट्र ब्याङ्कसँग फरेन रिजर्भ सक्यो भने के गर्छ त, बाहिर वर्ल्ड ब्याङ्कसँग लोन माग्छ, अरू कन्ट्रीहरूसँग लोन माग्छ। कुरा बुझ्नुभयो? फरेन रिजर्भ होइन, युएससँग लोन माग्ला, हामीसँग यति डलर, हामीलाई यति डलर लोनमा दिनुहोस्, र त्यो लोनको इन्ट्रेस्ट पनि पे गर्छ है। लोन लियो भने त इन्ट्रेस्ट त पे गर्नु पर्यो नि त। जसरी हामीसँग कुनै पनि पैसा हुँदैन बिजनेस गर्नको लागि र हामी ब्याङ्कमा जान्छौँ, लोन लिन्छौँ र त्यो लोनमा चाहिँ इन्ट्रेस्ट पे गर्छौँ, हो त्यसरी नै हाम्रो फरेन रिजर्भ सक्यो भने नेपालले चाहिँ विदेशबाट चाहिँ लोन लिनुपर्ने हुन्छ र त्यो लोनमा चाहिँ इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। ओके, र धेरै जसो फरेन रिजर्भ चाहिँ हाम्रो यो इन्ट्रेस्ट पेमेन्टमै जान्छ। नेपालको धेरै जसो जुन फरेन रिजर्भहरू हुन्छ नि त्यो के अरे इन्ट्रेस्ट लोन लिएको इन्ट्रेस्ट पेमेन्टमै जान्छ है। र अर्को फरेन रिजर्भ भनेको बाहिर विदेशमा जति पनि नेपालीहरू गएको छ होइन, अहिले त धुवाधार नेपालीहरू गइरहेको छ, पुरै एयरपोर्ट भरेको हुन्छ होइन त्यो विदेश जानको लागि। त्यही भएर तिनीहरूले त्यहाँ कमाएर आफ्नो परिवारलाई यता पैसा पठाइरहेको छ भने तिनीहरू त उता डलरमा कमाएको छ या पाउन्डमा कमाएको छ या युरोमा कमाएको छ, हो कि होइन? होइन, बाहिर कोही पनि विदेश गएको छ भने तिनीहरूले त त्यहाँको करेन्सीमा कमाउँछ नि त। युएस गयो भने डलरमा कमाउँछ, इङ्ल्यान्ड गयो भने पाउन्डमा कमाउँछ होइन, जर्मनी गयो भने युरोमा कमाउँछ, जापान गयो भने एनमा कमाउला होइन, बाहिर गयो भने त बाहिरको करेन्सीमा कमाउँछ हो है। यस, त्यही श्रीलङ्का जस्तै, यस श्रीलङ्का जस्तै हुन सक्छ यदि फरेन रिजर्भ सक्यो भने होइन, र बाहिर कसैले पनि लोन पनि दिएन भने होइन, लोन पनि दिएन भने, लोन दियो भने त मेन्टेन हुन्छ, तर लोन पनि दिएन भने चाहिँ श्रीलङ्का पाकिस्तानहरू जस्तो हालत हुन सक्छ हो। त्यही भएर अब के कुरा गरिरहेको थियौँ, कोही पनि नेपालबाट विदेश गइरहेको छ भने तिनीहरूले त्यहाँको करेन्सी कमाएर नेपाल पठाइरहेको हुन्छ हो। नेपाल पठायो भने त्यो करेन्सी के भयो त, फरेन रिजर्भमा आयो नि त, डलर कलेक्ट भयो नि त, युरो कलेक्ट भयो नि त, पाउन्ड कलेक्ट भयो नि त, उताबाट जे पठाइरहेको छ त्यही नेपालमा आउने हो। त्यही भएर नेपालको त्यसरी पनि फरेन रिजर्भहरू बढ्छ। ओके, फरेन रिजर्भको सबै कन्सेप्ट बुझ्नुभयो मजाले होइन? फरेन रिजर्भको काम के हो र कसले मेन्टेन गर्छ त, नेपाल राष्ट्र ब्याङ्कले मेन्टेन गर्छ। ओके, नेपाल राष्ट्र ब्याङ्कले हाम्रो देशको सेन्ट्रल ब्याङ्कले मेन्टेन गर्छ। कुनै पनि सामान हामीलाई इम्पोर्ट गर्नु छ भने चाहिँ हामीले आफ्नो पैसा चाहिँ है नेपाल राष्ट्र ब्याङ्कलाई दिन्छौँ, जुन नेपाली करेन्सी छ, र त्यही करेन्सी कन्भर्ट गरेर त्यो डलरमा जति भएको हुन्छ त्यही नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डलर पठाइदिने हो है, या युरो पठाइदियो न, जुन कन्ट्रीबाट जसरी पेमेन्ट त्यो पर्चेस गर्छौँ त्यसरी। ओके, यति कुरा बुझ्नुभयो सबैले? यति कुरा बुझ्नुभयो सबैले? फरेन रिजर्भमा कुनै पनि क्वेसन छ भने सोद्धा हुन्छ तपाईँहरूले है। यति कुरा बुझ्नु भएको छ भने अगाडि बढौँ। ओके, यति कुरा बुझ्नु भएको छ भने अगाडि बढौँ।
बुझ्यौँ। ओके, अब ब्ल्याक मनीहरूको कुरा, जस्तै कि इक्जाम्पलको लागि कोही पनि मान्छे छ नि होइन, एउटा कुरा म के बुझाइदिन्छु भने कोही पनि नेताले या कोही पनि बिजनेसम्यानहरूले यहाँबाट पैसा जस्तै धेरै हुन्छ नि, कतिले ए स्विस ब्याङ्कमा राखेको छ पैसा या यताउता राखेको छ, त्यसले हाम्रो फरेन रिजर्भ घटाउँछ। किन घटाउँछ होइन? धेरै आएको छ नि त, यो विनोद चौधरीले यति पैसा हालेको छ या केपी ओलीले यति पैसा हालेको छ या केपी ओलीको स्विस ब्याङ्कमा यति पैसा छ, त्योहरू कुरा गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि हाम्रो नेपालको फरेन रिजर्भ घट्छ। किन? किनकि स्विस ब्याङ्कमा त नेपाली पैसा त हाल्ने होइन, स्विस ब्याङ्कमा के नेपाली पैसा हाल्छ त? हाल्दैन। तिनीहरूले के गर्छ, पहिला त पैसा कन्भर्ट गर्नु पर्यो, त्यसपछि डलर लिएर हाल्नु पर्यो होइन। हो, त्यसै भएर चाहिँ नेपाली पैसा कन्भर्ट गरेर यहाँबाट जुन फरेन रिजर्भ छ त्यो उठाएर लग्यो, त्यहाँ गएर हाल्यो होइन। त्यही भएर चाहिँ त्यसले गर्दा चाहिँ त्यो हाम्रो फरेन रिजर्भहरू चाहिँ घट्छ। त्यही भएर त्यो एकदम घातक हो हाम्रो देशको लागि है। बाहिर जति पनि पैसा जान्छ नेपाली पैसा, त्यो हाम्रो देशको लागि एकदम घातक हो र त्यसले पुरै है, पुरै नेपाललाई नै इम्प्याक्ट पार्छ। र हामीले कतिचोटि के सुनेको छौँ भने हाम्रो एकजनाको टाउकोमा 65,000 समथिङ ऋण छ या 80,000 समथिङ ऋण छ एकजनाको टाउकोमा। त्यो भनेको के हो त? हाम्रो नेपाल देशले फरेन रिजर्भ कम भएर बाहिरबाट लोन लियो, त्यही भएर त्यो ऋण अब सबैमा बाँटिन्छ नि त। नेपालमा जति पनि मान्छे छ, जति पनि नेपाली छ, नेपालले ऋण लिएको छ भने त सबैमाथि बाँटिन्छ। त्यही भएर एकजनाको टाउकोमा यति ऋण छ, 80,000 ऋण छ या 60,000 ऋण छ, 65,000 ऋण छ कसैले भन्छ नि, त्यो भनेको के हो त? जब नेपाल देशको फरेन रिजर्भ घट्छ, नेपालले आफ्नो देश राम्ररी चलाउनको लागि या केही पनि समस्या नहोस्, यहाँ खान पिउनको लागि, लगाउनको लागि या केही पनि कन्ट्री नरुकोस् होइन, डेभलपमेन्ट भइराखोस् है, डेभलपमेन्ट भइराखोस्, त्यही भएर बाहिरबाट फरेन रिजर्भ ल्याउनु पर्ने हुन्छ लोनमा है। त्यही भएर एकजना माथि यति लोन छ कि एकजना माथि डिभाइड गर्यो भने, नेपालको टोटल पपुलेसनमा डिभाइड गर्यो भने एकजना माथि 65,000 समथिङ या 80,000 समथिङ, अहिले त बढिसक्यो होला होइन, त्यति ऋण त्यसरी क्यालकुलेट हुन्छ। Okay, total loan divided by total population of Nepal. Okay, कुरा बुझ्नुभयो सबैले? यति कुरा बुझ्नुभयो भने अगाडि बढौँ। सर मेरो क्वेसन हेर्नु न, फरेन रिजर्भ बढी भयो भने currency strong. Yes Vinesh brother, foreign reserve बढी भयो भने करेन्सी स्ट्रङ हुन्छ है। अर्को कुरा के छ भने फरेन रिजर्भ मानव एफडिआईहरूबाट पनि फरेन रिजर्भहरू धेरै आउँछ। जस्तै कि कुनै पनि अरू कन्ट्रीले हाम्रो देशमा आएर इन्भेस्टमेन्ट गर्यो भने त्यो भनेको त्यो कन्ट्री आयो भने त नेपाली पैसा लिएर त आउने होइन, तिनीहरू त्यो बाहिरबाट कोही पनि मान्छेले यहाँ इन्भेस्टमेन्ट गर्न आइरहेको छ भने त तिनीहरूले त आफ्नो देशको पैसा ल्याउने हो। त्यही भएर त्यो आफ्नो देशको पैसा ल्यायो भने के हाम्रो कन्ट्रीको रिजर्भ बढ्छ? हाम्रो कन्ट्रीको रिजर्भ बढ्छ। त्यही भएर होइन अब हामीसँग टन्नै फरेन रिजर्भ हुन्छ है, हामीले जति पनि ट्रेड गर्न मिल्छ भन्नाले आफ्नो लिमिटमा बसेर चाहिँ त्यो ट्रेड गर्ने क्यापासिटी हाम्रो बढ्छ। त्यही भएर हाम्रो जुन कन्ट्रीको होइन ट्रेड गर्ने क्यापासिटी बढी छ तिनीहरूको करेन्सी बिस्तारै बिस्तारै स्ट्रङ हुँदै जान्छ है। बाहिरतिर त्यो समस्या आए पनि, इकोनोमी डामाडोल भए पनि हाम्रो कन्ट्री चाहिँ चलि नै रहेको हुन्छ, किनकि हामीसँग टन्नै फरेन रिजर्भ छ, हो कि होइन? होइन सर, वान क्वेसन, यदि लोन तिर्न अवस्था भयो भने कुनै कन्ट्री then after के हुन्छ? यदि लोन तिर्ने अवस्था छैन भने त्यो कन्ट्रीहरूले चाहिँ हाम्रो देशको सर्टेन पोर्सनहरू चाहिँ तिनीहरूले कब्जा गर्छ होइन, या मलाई यो पार्ट दिइदिनुहोस् या यो पार्टमा मैले यति वर्षसम्म राज गर्छु होइन, या यति पिरियडको लागि लिज दिइदिनुहोस् त्यो लोनको सट्टा होइन, त्यसरी चाहिँ त्यो हुन्छ होइन, त्यो कन्ट्र्याक्ट बन्छ। त्यसरी चाहिँ लोन दिन सकेन भने चाहिँ मानौ अब चाइनाको अब त्यो पोखराको त्यो एयरपोर्ट बनाउनको लागि अब मानव लोन तिर्न सकेन भने त्यो पोखराको एयरपोर्ट चाहिँ लिजमा लिइहाल्छ र जति पनि पैसा कमाउँछ तिनीहरूले राख्छ होइन, र तिनीहरूले कन्ट्रोल गर्छ, त्यो भित्रको अधिकार तिनीहरूको हुन्छ लिजमा लिएपछि। ओके ओके, ल सर नेटले काम नगरेको हो, पहिला काटेर आएको छ। मनिषाजी यताको नेट ठिक छ, हजुरको नेटले काम नगरेको होला है, यताको नेट चाहिँ ठिक छ। ओके, अहिलेसम्म चाहिँ यताको नेट ठिक छ। कसले फोन गर्यो यहाँ? कसैले मलाई क्लास टाइममा फोन गर्ने होइन है, कोही छ यहाँ फोन गर्ने क्लास टाइममा? क्लास टाइममा फोन गर्ने होइन है। ओके, अब अगाडि बढौँ। कसैको समस्या आइरहेको छ भने हाम्रो म्यानेजमेन्टसँग एडमिन अर्को नम्बर छ होइन, उहाँलाई चाहिँ कल गर्नुहोस्। ओके, त्यो कल गरेर बुझ्दा हुन्छ। ओके है, मलाई चाहिँ कल गर्ने होइन। ब्ल्याक मनी एन्ड मनी लन्ड्रिङको बारेमा नि भन्यो। अहिले यो च्याप्टरमा चाहिँ ब्ल्याक मनीको कुरा छैन होइन, ब्ल्याक मनीको कुरा ट्याक्समा हुन्छ है। ओके, त्यही भएर ट्याक्सको कुरा गर्छौँ। त्यो ब्ल्याक मनी, मनी लन्ड्रिङहरू सबै ट्याक्सको टपिक हो, ट्याक्समा कुरा गर्छौँ। अब अगाडि बढौँ है। फरेन रिजर्भ, अब एक्सचेन्ज रेट भनेको त सबैले बुझ्नुभयो होला। एक्सचेन्ज रेट भनेको जस्तै हाम्रो नेपालको या एउटा डलर, एक डलर नेपालमा कति हुन्छ त? रुपिज 133 रुपियाँ हुन्छ। हो, यही हो एक्सचेन्ज रेट। एक्सचेन्ज रेट भनेको एउटा कन्ट्री हाम्रो नेपालको अर्को कन्ट्रीमा गयो भने कति रुपियाँ हुन्छ या त्यसको भ्यालु कति हो होइन, त्यसको रेट कति हो। एक्सचेन्ज रेट भनेको 1 युएस डलरको 133 भनेको आरएस 133 भनेको त्यो भनेको एक्सचेन्ज रेट हो। ओके, एक्सचेन्ज रेट त सिम्पली बुझ्नुभयो होइन, त्यो भ्यालु कति छ एउटा कन्ट्रीको पैसा होइन अर्को कन्ट्रीमा गयो भने त्यसको कति भ्यालु हुन्छ, त्यसको वर्थ कति हुन्छ, त्यही भनेको एक्सचेन्ज रेट हो होइन। जस्तै कि मानौ चाइना गयो भने होइन, चाइनाको एक रुपियाँ चाइनाको या 1 रुपियाँ या के छ चाइनाको होइन, त्यति यहाँ आयो भने चाहिँ यस भ्यालु अफ मनी यहाँ आयो भने चाहिँ 20 रुपियाँ हुन जान्छ। 1 रुपियाँ चाइनाको या जे छ त्यसको नाम चाहिँ होइन, त्यो चाइनाको जस्तै यो इन्डियामा पनि रुपिज नै छ होइन, त्यही भएर 1 रुपियाँ इन्डियाको यहाँ ल्यायो भने 1.6 हुन्छ होइन, 100 रुपियाँ इन्डियाको यहाँ ल्यायो भने 160 रुपियाँ हुन्छ। त्यही हो एक्सचेन्ज रेट भनेको। यसमा मैले डिटेलमा जानु परेन किनकि सबैलाई थाहा छ यो कुरा, त्यही भएर अब अर्को कुरा बुझौँ, balance of payment. Balance of payment भनेको कसैले सुन्नु भएको छ? यो भनेको एकदम राम्रो कन्सेप्ट छ ब्यालेन्स अफ पेमेन्ट भनेको है। ब्यालेन्स अफ पेमेन्ट के कसैले सुन्नु भएको छ? ब्यालेन्स अफ पेमेन्ट यस सुनेको छौँ। ओके, के हो? थोरै सुनेको छ भने के हो ब्यालेन्स अफ पेमेन्ट भनेको? ट्रेड डेफिसिट हो र? ओके, कतै कतै ट्रेड डेफिसिट पनि काउन्ट हुन्छ, मोनिटरी पोलिसीमा आउँछ सर। ओके, सोधा अन्तर डेफिसिट। एकैछिन कसले फोन गरिरहेछ? क्लास टाइममा साउन्ड अफ गरेको, क्लास टाइममा फोन आइरहेको थियो। ओके, ठिक छ, त्यही भएर एकैछिन साउन्ड अफ गरेको थिएँ। ठिक छ, ओके। अब ब्यालेन्स अफ पेमेन्ट भनेको कतिले एक्सपोर्ट र इम्पोर्ट अफ गुड्स भनेर भन्नुभएको छ। ओके, हजुर सोध्नमा इन्टर सोधे अन्तर भन्ने सुने मैले, difference of incoming and outgoing, एकदम इम्पोर्ट एन्ड एक्सपोर्ट डिफरेन्स, एकदम सही भन्नुभयो। कति कुरा सबैजनाले लगभग सही नै भन्नुभयो। यहाँ हेर्नुहोस् है, अब ब्यालेन्स अफ पेमेन्ट भनेको, ब्यालेन्स अफ पेमेन्ट यसमा के के आउँछ? यसमा करेन्ट एकाउन्ट आउँछ हैन, र क्यापिटल अकाउन्ट आउँछ। ब्यालेन्स अफ पेमेन्टमा capital account, current account, capital account. अब करेन्ट एकाउन्ट भनेको के हो? यो हामीले मेन्टेन गर्ने करेन्ट एकाउन्ट होइन, हैन। जस्तै हामीले ब्याङ्कमा मेन्टेन गरेको हुन्छौँ करेन्ट अकाउन्ट हुन्छ, बिजनेस एकाउन्ट भयो भने करेन्ट अकाउन्ट हुन्छ, हाम्रो पर्सनल अकाउन्ट छ भने सेभिङ अकाउन्ट हुन्छ हैन। करेन्ट एकाउन्टमा हामीले 0% इन्ट्रेस्ट पाउँछौँ, सेभिङ अकाउन्टमा केही केही पाउँछौँ हैन। यस, र अर्को फाइनेन्सियल एकाउन्ट पनि हुन्छ हैन, फाइनेन्सियल अकाउन्ट पनि हुन्छ। मेन भनेको हामीले करेन्ट अकाउन्ट क्यापिटल अकाउन्ट बुझ्नुपर्ने है। र यो फाइनेन्सियल अकाउन्ट भनेको यही करेन्ट एकाउन्ट क्यापिटल एकाउन्ट यो फाइनेन्सियल एकाउन्टमा आउने हो है। हामीले बुझ्छौँ current account capital account. Current account भनेको के बुझ्नु भएको छ? करेन्ट अकाउन्टमा चाहिँ छोटो छोटो एक्सपेन्सेस, कन्ट्रीको लागि छोटो, हाम्रो लागि छोटो होइन, त्यो जति पनि हुन सक्छ। ओके, छोटो छोटो एक्सपेन्सेस है, छोटो कन्ट्रीको लागि ओभरअल नेपाल राष्ट्र ब्याङ्कको लागि या एक त्यो रेकरिङ एक्सपेन्सेसहरू के हरेक वर्ष भइराख्ने एक्सपेन्सेसहरू त्यो करेन्ट अकाउन्टमा आउँछ है। हरेक वर्ष भइराख्ने एक्सपेन्सेसहरू कहाँ आउँछ त? करेन्ट एकाउन्टमा आउँछ। क्यापिटल अकाउन्टमा एकैचोटि टन्नै आयो, त्यसपछि चाहिँ धेरै त्यसको घरिघरि नहुने के क्यापिटल अकाउन्टमा चाहिँ। जस्तै कि हामीले नर्मल ब्यालेन्स सिट पनि बनाउँदाखेरि क्यापिटल अकाउन्ट कसलाई भन्छौँ त, होइन? क्यापिटल एसेट्स कसलाई भन्छौँ? ठुलो मसिनरी किन्यो भने त्यो क्यापिटल एसेट्स हुन्छ, होइन? हाम्रो नर्मल ब्यालेन्स सिट बनायो भने एसेट साइडमा चाहिँ ठुलो मसिनरी किन्यो भने त्यो हाम्रो क्यापिटल एसेट्स भयो, होइन? र करेन्ट एसेट्स के भयो त? हाम्रो छोटो छोटो एक्सपेन्सेस या छोटो, ए सरी, एक्सपेन्सेस होइन, एसेट्स भनिरहेको छ भने के अरे छोटो छोटो हाम्रो डेटर्सहरू भयो। त्यो विदिन ए पिरियडमा, विदिन वान इयरको पिरियडमा आएको त्यो भनेको के हो त? करेन्ट एसेट्स भयो। क्यापिटल एसेट्स भनेको बिल्डिङ भयो, मेसिनरी भयो, होइन? त्योहरू इन्भेस्टमेन्ट भयो। त्यो रिकरिङ हुँदैन, हरेक वर्ष रिपिट हुँदैन, होइन? यस, त्यही कुराहरू बुझेको छौँ करेन्ट र क्यापिटलमा, त्यही कुराहरू बुझेको छौँ, होइन? त्यही कुराहरू बुझ्यो। कमन एभ्रिबडी, ब्यालेन्स सिट त बुझ्नु भएको होला नि त सबैले, होइन? यस, होइन? ओके, अब करेन्ट एकाउन्टमा के के आउँछ त? करेन्ट एकाउन्टमा आउँछ गुड्सहरू। हामीले ट्रेड गर्यो भने त्यो कहाँ आउँछ? करेन्ट एकाउन्टमा आउँछ। गुड्स त हरेक वर्ष ट्रेड भइरहेको हुन्छ, वर्षमा कतिचोटि ट्रेड भइरहेको हुन्छ गुड्सहरू, होइन? हामीले पनि, नेपालले पनि एक्सपोर्ट गरिरहेको हुन्छ गुड्सहरू, वर्षमा कतिचोटि हो कतिचोटि हो। र नेपालले पनि इम्पोर्ट गरिरहेको हुन्छ, बाहिरबाट पनि मगाइरहेको हुन्छ गुड्सहरू, कति हो कति हो, होइन? हो, एउटा भनेको गुड्सको करेन्ट एकाउन्टमा आउँछ। अर्को भनेको सर्भिस, त्यो पनि वर्षमा कतिचोटि सर्भिस प्रोभाइड गरिरहेको हुन्छ, उताबाट पनि सर्भिस कतिचोटि लिइरहेको हुन्छ, त्यो पनि भयो कहाँ आयो त? करेन्ट एकाउन्टमा आयो। अर्को हुन्छ प्राइमेरी सोर्स अफ इन्कम, अर्को हुन्छ सेकेन्डरी सोर्स अफ इन्कम। यो चारवटा सोर्स अफ इन्कम भनेको कहाँ आउँछ त? करेन्ट एकाउन्टमा आउँछ। ओके, चारवटा source of income. Primary source of income भनेको रेमिटेन्सहरू भयो, इन्ट्रेस्टहरू भयो। सेकेन्डरी सोर्स भनेको अन्तै, होइन, इन्डाइरेक्टली वेमा चाहिँ आउने एक्सपेन्सेसहरू। ओके, त्यो इन्कमहरू भनेको सेकेन्डरी सोर्स, एक्सपेन्सेस या इन्कम, होइन, त्यो भएको सेकेन्डरी सोर्सेसहरू भयो। यस है, गुड्स भयो र सर्भिस भयो, प्राइमेरी भयो, सेकेन्डरी भयो। गुड्सबाट ट्रेड हुने त्यसलाई के भन्छ? जस्तै कि हामीले कुनै पनि ट्रेडिङ कम्पनी खोल्दाखेरि, होइन, ट्रेडिङ कम्पनीको मिनिङ के हुन्छ? कुनै पनि ट्रेडिङ कम्पनी हामीले खोल्यो भने त्यसको मिनिङ के हुन्छ? ट्रेडिङ कम्पनी हामीले खोल्यो भने मिनिङ ट्रेडिङ कम्पनीको इम्पोर्ट र एक्सपोर्टको, होइन? ट्रेडिङ कम्पनी खोल्यो भने हामीले इम्पोर्ट र एक्सपोर्टको बिजनेसहरू गरिरहेको छौँ। गुड्स, यस, होइन, गुड्स बाहिरबाट मगाइरहेको छौँ या यताबाट सेल गरिरहेको छौँ, त्यो भनेको ट्रेडिङ कम्पनीको काम हो है। त्यही भएर ट्रेड भनेको के त? Import of goods and import of goods मात्रै है, इम्पोर्ट अफ गुड्स मात्रै। ओके, ट्रेडिङ यदि केही त्यो क्वेसन छ, एउटा क्वेसन छ, त्यो म गराउँछु, त्यो बेला तपाईँले बुझ्नुहुन्छ। ट्रेडिङको कुरा गरिरहेको छ भने इम्पोर्ट अफ गुड्सको कुरा गरिरहेको छ या एक्सपोर्ट अफ गुड्सको कुरा गरिरहेको छ है। अब क्यापिटल अकाउन्टमा के के हुन्छ? जस्तै हामीले कुनै पनि, हाम्रो देशले कुनै पनि बाहिरको देशसँग या बाहिरको ब्याङ्कसँग लोन लिएको छ, टन्नै लोन लिएको छ, त्यो कहाँ जान्छ त? त्यो कहाँ जान्छ? टन्नै लोन लिएको छ है, वर्ल्ड ब्याङ्कसँग टन्नै लोन लियो, त्यो कहाँ जान्छ त? त्यो रिकरिङ हो, घरिघरि वर्षमा 3-4 चोटि लिन्छ त लोन, होइन? लिँदैन नि त, जति लिनु छ एकैचोटि लिइहाल्छ, होइन? एक वर्षको लागि, 2 वर्षको लागि एकैचोटि लिइहाल्छ। त्यो भयो क्यापिटल एकाउन्टमा आउँछ लोन है। लोनहरू लियो, त्यो त ह्युज अमाउन्टमा आउँछ है, त्यही भएर चाहिँ त्यहाँ त्यो कहाँ आउँछ? क्यापिटल अकाउन्टमा आउँछ है। र त्यसको इन्ट्रेस्ट फेरि पेमेन्ट गर्नु पर्यो, त्यो त हरेक वर्ष पेमेन्ट गर्नुपर्छ, कहिलेकाहीँ क्वार्टरली छ भने त वर्षैमा कतिचोटि पेमेन्ट गर्नुपर्छ। त्यसको एक्सपेन्सेस कहाँ जान्छ त? फेरि करेन्ट एकाउन्टमा जान्छ। कुरा बुझ्नुभयो? लोन लिएको त्यो क्यापिटल अकाउन्टमा आउँछ, होइन? लोन लियो भने फरेन रिजर्भ बढ्छ नि त, होइन? र त्यसैको एक्सपेन्सेस गइरहेको छ भने त्यो फेरि करेन्ट एकाउन्टमा जान्छ। कुरा बुझ्नुभयो? त्यो फेरि रेकरिङ छ। किन करेन्ट एकाउन्टमा जान्छ, किन क्यापिटल अकाउन्टमा आउँछ, कुरा बुझ्नुभयो? क्यापिटल अकाउन्ट भनेको धेरै टाइम्स रिपिट नहुने, करेन्ट एकाउन्ट भनेको रिपिटेडली भइराख्ने। ओके, त्यही भएर हामीले यसरी छुट्याउन सक्छौँ। क्यापिटल अकाउन्ट भनेको अलिक ठुलो अकाउन्ट, सानोतिनो मान्छे होइन, ठुलो काम छ भने मलाई भन। करेन्ट एकाउन्ट भनेको जस्तो पनि काम छ भने मलाई भन, ठुलो काम चाहिँ नभन, सानोतिनो जति पनि काम छ, रिपिटेड काम छ मलाई भन। ओके है। र फाइनेन्सियल अकाउन्ट भनेको करेन्ट एकाउन्ट, क्यापिटल अकाउन्ट सबै फाइनेन्सियल एकाउन्टमै आउने हो। ओके है। क्यापिटल अकाउन्ट भनेको यसमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि आउँछ। कसैले विदेशी मुद्राहरू टन्नै नेपालमा इन्भेस्टमेन्ट गरेको छ भने त्यो पनि कहाँ आउँछ? क्यापिटल एकाउन्टहरूमा आउँछ, होइन? पोर्टफोलियो कसैले बनाइरहेको छ नेपालमा भनेपछि त्यो पनि क्यापिटल अकाउन्टमा आउँछ। ओके, टन्नै एकैचोटि अब एफडिआईहरू जस्तै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कसैले नेपालमा आएर इन्भेस्टमेन्ट गरिरहेको छ भने त्यो कहाँ आउँछ त? टन्नै पैसा लिएर आउँछ नि त एकैचोटि एफडिआईहरू आयो भने त, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, होइन? अहिले त्यसको प्लानिङ चलिरहेको छ नेपालमा है। कसलाई इलन मस्कलाई बोलाउने रे, ज्याक मालाई बोलाउने रे, त्यो कुराहरू त सुन्नुभयो होला नि त रिसेन्ट न्युजहरूमा त।
हो, त्यो एफडिआईहरू ल्याउने कुराहरू, तिनीहरूलाई किन बोलाउने? तिनीहरूले नेपालमा इन्भेस्ट गरोस् है। हो, त्योहरू भनेको कहाँ आउने हो त? क्यापिटल अकाउन्टमा आउने हो। ओके, सबैले बुझ्नुभयो करेन्ट एकाउन्टमा के आउँछ, क्यापिटल अकाउन्टमा के आउँछ, फाइनेन्सियल अकाउन्टमा भनेको यही करेन्ट एकाउन्ट र क्यापिटल अकाउन्ट दुवै यसैमा आउँछ। ओके, यस। अब यहाँ हेरौँ है, अब एउटा कुरा बुझौँ, करेन्ट एकाउन्टमा हाम्रो इम्पोर्ट बढी हुन्छ हैन। नर्मली नेपालको कन्टेक्स्टमा हेर्दाखेरि इम्पोर्ट धेरैको गरिन्छ, लास्टै धेरै गरिन्छ, एक्सपोर्ट त केही केही सामानहरू गरिन्छ, एकदम थोरैको गरिन्छ, हो कि होइन? नेपालमा प्रोडक्सन नै छैन, के एक्सपोर्ट गर्नु हैन? नेपालमा आफैलाई खानको लागि पुगिरहेको छैन, बाहिर विदेशमा के पठाउनु है? त्यही भएर इम्पोर्ट धेरै हुन्छ है। इम्पोर्ट धेरै भयो भने के हुन्छ? इम्पोर्ट धेरै भयो भने विदेशी मुद्रा टन्नै जान्छ नेपालबाट है। र एक्सपोर्ट जति जति इम्पोर्ट भइरहेको छ त्यति हाम्रो विदेशी मुद्रा गयो, जति एक्सपोर्ट हामीले गइरहेको, एक्सपोर्ट भनेको हाम्रो सामान नेपालबाट चाहिँ विदेशमा पठाइरहेको छौँ, बेचिरहेको छौँ, विदेशीले नेपाली सामान किनिरहेको छ, नेपालबाट मगाइरहेको छ, त्यो भनेको एक्सपोर्ट भयो है। त्यसमा हाम्रो विदेशी पैसा आउँछ नि त। हामीले एक्सपोर्ट गर्यो भने, कुनै सामान विदेशीलाई बेच्यो भने हामीलाई त विदेशी पैसा आउँछ, तिनीहरूले पेमेन्ट त विदेशीमा गर्ने हो, विदेशी मुद्रामा गर्ने हो, हो कि होइन? तिनीहरूसँग त नेपाली करेन्सी हुँदैन, त्यही भएर जुन करेन्सी हुन्छ त्यही करेन्सीमा पेमेन्ट गर्छ या डलरमा पेमेन्ट गर्छ होइन। युनिभर्सली एक्सेप्टेड छ डलर भनेको, त्यही भएर तिनीहरूले डलरमा पेमेन्ट गर्छ। हो, एक्सपोर्टले हाम्रो विदेशी मुद्रा बढाउँछ, इम्पोर्टले हाम्रो विदेशी मुद्रा घटाउँछ। ओके, अब हाम्रो विदेशी मुद्रा घट्यो होइन भने त्यसलाई के भन्ने? विदेशी मुद्रा घट्यो है, विदेशी मुद्रा घट्यो भने त्यसलाई के भन्छ? डेफिसिट भन्छ। भन्नाले इम्पोर्ट बढी छ एक्सपोर्ट भन्दा। ओके, मानौ इम्पोर्ट बढी छ, इम्पोर्ट भनेको हाम्रो करेन्सी आयो कि गयो? विदेशी मुद्रा फरेन करेन्सी आयो कि गयो? इम्पोर्ट भनेको फरेन करेन्सी आयो कि गयो? इम्पोर्ट भनेको गयो भनेपछि मानौ 1 लाख या 1000 फरेन करेन्सी गयो है, 1000 फरेन करेन्सी गयो। अब एक्सपोर्ट भनेको फरेन करेन्सी आयो कि गयो? एक्सपोर्ट भनेको फरेन करेन्सी आयो कि गयो? एक्सपोर्ट गर्यो भने फरेनबाट फरेन करेन्सी आउँछ, यस, विदेशी मुद्रा आउँछ, तिनीहरूले हाम्रो सामान लग्छ, आफ्नो पैसा दिन्छ, यस, फरेन करेन्सी आयो भनेपछि मानौ फरेन करेन्सी हाम्रो प्लसमा 100 भयो, तर यो गयो भनेपछि यो माइनसमा भयो। अब माइनस बढी छ कि प्लस बढी छ? माइनस 1000 छ, प्लस 100 छ, कति भयो? क्यालकुलेट गर्यो भने कति भयो? माइनस 900 भयो। एकदम सही भन्नुभयो। हो, माइनस 900 भएको छ भने यो भनेको नेपालको लागि डेफिसिट हो। ओके, यस, डेफिसिट 900। रेखाजी एकदम सही भन्नुभयो। यो भनेको नेपालको लागि के हो त? डेफिसिट हो है, डेफिसिट 900 भयो। ओके, डेफिसिट भनेको हाम्रो मुद्रा चाहिँ घटिरहेको छ। अब डेफिसिट भएको छ भने माइनस 900 भएको छ भने यसको मिनिङ के हो त? डेफिसिट 900 छ भनेको कुनै पनि ट्रेडमा डेफिसिट 900 छ भनेको यतिले हाम्रो फरेन करेन्सी घट्यो भनेको हो। फरेन रिजर्भ जुन हामीले यो फरेन रिजर्भ पढिरहेको थियौँ नि, फरेन रिजर्भ हो, डेफिसिट भएको छ भने यतिले 900ले चाहिँ हाम्रो फरेन रिजर्भ घटेको हो। कुरा बुझ्नुभयो? यतिले हाम्रो फरेन रिजर्भ चाहिँ घटेको हो है। यो ओभरअल टोटलमा क्यालकुलेट हुन्छ, टोटलमा कति घट्यो, फरेन रिजर्भ कति घट्यो। हजुर सर, फरेन रिजर्भ घट्नु हो, यस है। ओभरअल टोटलमा क्यालकुलेट कसरी हुन्छ? पहिला करेन्ट एकाउन्ट कति भयो, डेफिसिटमा छ कि सरप्लसमा छ? ओके, मानौ सरप्लस भनेको के हो? त्यसो भए यो डेफिसिट हो। मानौ हाम्रो फरेन करेन्सी इम्पोर्ट गर्ने बेला चाहिँ, मानौ इम्पोर्ट गर्ने बेला कुनै टाइममा यस्तो आउला, मानौ अबको 10 वर्षपछि हैन, एकदम राम्रो राम्रो नेताहरू आउला, नेपालमा एकदम डेभलपमेन्ट होला, स्विजरल्यान्ड जस्तो नेपाल होला, स्विजरल्यान्ड भन्दा पनि खतरा होला। हो, त्यो टाइममा मानौ नेपालले इम्पोर्ट, मानौ इक्जाम्पलको लागि 100 डलरको मात्र इम्पोर्ट गर्यो, 100 डलरको मात्र इम्पोर्ट गर्यो, तर एक्सपोर्ट गर्दाखेरि 1000 डलरको एक्सपोर्ट गरिदियो है। एक्सपोर्ट गर्दाखेरि पुरै वर्षको एक्सपोर्ट गर्दाखेरि कतिको? 1000 डलरको एक्सपोर्ट गरिदियो। त्यसो भए यहाँ सरप्लस भयो कि डेफिसिट भयो? सरप्लस भयो कि डेफिसिट भयो? यो भनेको सरप्लस भयो। किन? किनकि विदेशी मुद्रा हाम्रो नेपालमा बढी आइरहेको छ, तर विदेशी मुद्रा हाम्रो नेपालबाट थोरै गइरहेको छ, त्यही भएर सरप्लस भयो। हामीसँग टन्नै फरेन करेन्सी भयो हैन, त्यही भएर प्लस 900 डलर हैन, प्लस डलर 900 भयो। यो भनेको सरप्लस भयो है, सरप्लस। त्यही भएर अब हाम्रो फरेन करेन्सी घट्यो कि बढ्यो? हाम्रो फरेन करेन्सी बढ्यो। सरप्लस भनेको बढ्नु हो, हाम्रो नेपालको लागि राम्रो हो। ओके, अब यहाँ हेरौँ है, कसरी फरेन करेन्सी ओभरअल टोटलमा पहिला क्यालकुलेट हुन्छ। पहिला करेन्ट एकाउन्ट हेर्छ यिनीहरूले, करेन्ट एकाउन्टमा सरप्लस छ कि डेफिसिट छ, त्यसपछि क्यापिटल अकाउन्टमा पनि हेर्छ सरप्लस छ कि डेफिसिट छ, र दुवै जोडेर मानौ बढी डेफिसिट भएको छ, डेफिसिट आइरहेको छ हैन, हाम्रो मुद्रा घटेको छ भने यो भनेको हाम्रो फरेन रिजर्भबाट चाहिँ जति घटेको छ त्यति हाम्रो फरेन रिजर्भबाट माइनस हुन्छ। ओके, र मानौ बढेको छ, कुनै टाइममा बढ्ला, अबको 10 वर्षमा मानौ हैन सरप्लसमा आउला है, त्यही भएर चाहिँ पछि गएर हाम्रो फरेन रिजर्भ मानौ सरप्लसमा भयो भने हाम्रो फरेन रिजर्भ चाहिँ बढ्छ, जति सरप्लस आयो त्यतिले बढ्छ। ओके, कुरा बुझ्नुभयो सबैले, मजाले बुझ्नुभयो है। करेन्ट एकाउन्ट क्यापिटल अकाउन्ट दुवै जोडिन्छ र जति ओभरअल नेट एमाउन्ट त्यसलाई के भन्ने त, त्यसलाई के भन्ने, ओभरअल पुरै काटेर यति आएको छ, पुरै काटेर माइनस आएको छ या पुरै काटेर प्लस आएको छ भने त्यसलाई के भन्ने, नेट अमाउन्ट भन्ने। डेफिसिटमा आएको छ भने नेट डेफिसिट भयो, सरप्लसमा आएको छ भने नेट सरप्लस भयो। यस, यति पनि कुरा बुझ्नुभयो। डेफिसिटमा आएको छ भने नेट डेफिसिट भयो, सरप्लसमा आएको छ भने नेट सरप्लस भयो। मजा आइरहेछ पढ्नमा, प्र्याक्टिकल्ली बुझिन्छ sir, thank you so much, यति काइन्डली ओके है रेखाजी, ओके thank you हजुरहरूलाई है मजा लिइरहेकोमा। ओके, त्यसो मजाले बुझ्नुभयो सबैले है। ओके, अब यहाँ हेरौँ है, सरप्लस डेफिसिट पनि सबैले बुझ्नुभयो। अब हामीले धेरै पहिला के सुनेको थियौँ, अल एक्सपेन्सेस, हामीले एकाउन्ट पढ्दाखेरि सबैले एकाउन्ट चाहिँ पढ्नु भएको होला या एकाउन्ट्स त सेकेन्ड इयरमा पनि पढ्नु भएको होला, सबैले यो सुन्नुभयो, all expenses and losses are debit हैन, यो सुन्नु भएको छ। एउटा रुल्स थियो, प्रिन्सिपल थियो, धेरै पहिला आठैको क्लासमा पनि पढ्नु भएको छ हैन, all expenses and losses are debit र all income and gains are credit है, सबैले सुन्नु भएको छ। यस भनेको किन हो त्यो all expenses and losses, expenses र लसेस भनेको किन डेबिट साइडमा आउँछ? हामीले मानव प्रफिट एन्ड लस पनि बनाउँदाखेरि, प्रफिट एन्ड लस अकाउन्ट पनि बनाउँदाखेरि चाहिँ हामीले डेबिट साइडमा हैन खर्च टु स्यालेरी लेख्छौँ हैन, टु स्यालेरी लेख्छौँ, टु रेन्ट लेख्छौँ है, टु डेप्रिसिएसन लेख्छौँ। यो भनेको के हो त, किन यतातिर लग्छौँ? यो भनेको सबै एक्सपेन्सेसको साइड हो, सबै लसको साइड हो हैन, किनकि हाम्रो एक्सपेन्सेस खाताबाट बाहिर गएको छ, हाम्रो पैसा अरूलाई दिएको छ, हामीलाई पैसा कम भएको छ हैन, हाम्रो पैसा घट्यो भनेको, त्यही भएर घटेको साइड जहिले पनि डेबिट हुन्छ र बाई सेल्स लेख्छौँ हैन। क्रेडिट साइडमा ट्रेडिङ अकाउन्टमा बाई सेल्स लेख्थ्यौँ या बाई प्रफिट लेख्थ्यौँ या जे जे हैन, बाई सेल्स इक्जाम्पलको लागि बाई सेल्स भनेको फेरि अब बाई अदर इन्कम लेख्थ्यौँ हैन, बाई इन्कम या रेन्ट इन्कम यताउता लेख्थ्यौँ नि त हैन, त्यो त क्रेडिट साइडमा लेख्थ्यौँ, त्यही भएर क्रेडिट साइडमा all income and gains are credit है। हो, यही सिस्टम नेपाल राष्ट्र ब्याङ्कले पनि फलो गर्छ, यही सिस्टम नेपाल राष्ट्र ब्याङ्कले पनि फलो गर्छ। यदि हाम्रो देशबाट पैसा गइरहेको छ भने त्यो क्रेडिट कि डेबिट? नेपाल राष्ट्र ब्याङ्कको लागि हाम्रो देशबाट पैसा गइरहेको छ भने debit, exactly, all expenses and losses are debit. Nepal राष्ट्र ब्याङ्कले भन्छ म पनि त्यही अब फलो गर्छु, तपाईँहरूले त्यो फलो गर्नु भएको छ भने म पनि त्यही फलो गर्छु। त्यही भएर नेपालबाट पैसा गयो त्यो डेबिट साइडमा राखिदिने हैन, क्यापिटल अकाउन्ट ट्रान्जेक्सन भयो त्यो क्यापिटल अकाउन्टको डेबिटमा हालिदिन्छु, करेन्ट अकाउन्ट ट्रान्जेक्सन भयो त्यो करेन्ट अकाउन्टको डेबिट साइडमा हालिदिन्छु है। अब अर्को है, यस ब्याङ्कमा के हुन्छ? ब्याङ्कमा पनि त्यही ब्याङ्कमा त्यो हाम्रो तर्फ हेर्दा भन्दा अर्कै हुन्छ, ब्याङ्कको तर्फबाट छुट्टै हुन्छ फेरि है। ब्याङ्कको कुरा नगरौँ है, ब्याङ्कको कुरा नगरौँ, ब्याङ्कको अहिले कुरा गऱ्यो फेरि कन्फ्युजन हुन्छ यहाँ ब्याङ्कको कुरा गऱ्यो भने। ओके, ब्याङ्कको कुरा नगरौँ, नेपाल राष्ट्र ब्याङ्कको कुरा गरौँ कि देशबाट पैसा गयो भने त्यो डेबिटमा राख्छ है, देशमा पैसा आयो भने त्यो क्रेडिटमा राख्छ हैन, सेम छ नि त। ब्याङ्कको कुरा नगरौँ, ब्याङ्कको कुरा छिरायो भने फेरि कन्फ्युजन हुन्छ, यहाँ ब्याङ्कको कुरा नछिराउने है। ओभरअल ब्याङ्क र कस्टमरको बिचमा होइन नि त यो त नेपाल राष्ट्र ब्याङ्क र अरू कन्ट्रीको बिचमा हो नि त। त्यही भएर ओके नर्मल ब्याङ्कको कुरा नगरौँ, नेपाल राष्ट्र ब्याङ्कको कुरा मात्र गर्ने है। ओके, हामी कस्टमरसँग होइन अरू देशसँगको कारोबार भइरहेको छ, त्यही भएर ओके ठिक छ कि ब्याङ्कको कुरा पनि बुझाउँ, कतिजना फेरि कन्फ्युज हुन्छ है, त्यही भएर त्यो कुरा नगरौँ। ओके, कहिले ब्याङ्कको कुरा गरौँला, पछि कुरा गरौँला। ओके ठिक छ, कुरा बुझ्नुभयो। नेपाल राष्ट्र ब्याङ्कमा पैसा छिरिरहेको छ या हाम्रो देशमा फरेन करेन्सी आइरहेको छ भने त्यो कुन साइडमा राख्ने त? त्यो कुन साइडमा राख्ने?
हाम्रो देशमा पैसा छिरिरहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कुन साइडमा राख्छ? फरेन रिजर्भ कुन साइडमा? फरेन रिजर्भको क्रेडिट साइडमा। यस, र नेपाल राष्ट्र ब्याङ्कबाट फरेन रिजर्भ गइरहेको छ हाम्रो देशबाट बाहिर गइरहेको छ भने त्यो नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अकाउन्टको डेबिट साइडमा राख्छ। यस है, ओके। ब्याङ्कमा पनि यस्तै भएको देख्छु। आरबिबीमा इन्टर्न गर्दाखेरि कस्टमरले ल्याएको पैसा डिपोजिट गर्दा, यस ब्याङ्कको लागि छुट्टै हुन्छ, हामीले हेर्दाखेरि फेरि हाम्रो लागि छुट्टै हुन्छ होइन। त्यो कुरा कहिले अरू दिन गरौँला। ब्याङ्कको पनि अर्कै, त्यो ब्याङ्किङ सिस्टम नै अर्कै हुन्छ, तिनीहरूले फलो गर्छ, त्यो कुरा त कहिले छुट्टै गर्छु म। ओके है, त्यही भएर र डेबिट र क्रेडिट माइनस गरिदियो भने जुन आउँछ, मानौ क्रेडिट बढी आयो भने नेट क्रेडिट हुन्छ, डेबिट बढी आयो भने नेट डेबिट अमाउन्ट हुन्छ। यस, सबैजनाले बुझ्नुभयो होला होइन? यतिसम्म सबैले बुझ्नुभयो? यस, सबैले यतिसम्म बुझ्नुभयो भने क्वेसन अब हाम्रो यो च्याप्टरमा तिनवटा क्वेसन छ, मजाको क्वेसन छ है। अब टाइम फेरि सकिसकेको छ होइन, एउटा क्वेसन गरिहालौँ होइन। क्वेसन आजै गर्ने कि अर्को दिन गर्ने? आजै गर्ने? फेरि मेरो एकछिनमा फोर्थ इयरको फेरि भोलि बिदा छ, भोलि बिदा छ, भोलि स्याटरडे। नगर्ने सर, अर्को दिन मेरो विचारमा। ओके, सबैजना क्वेसन अर्को दिन गर्ने, एउटा गरौँ। ओके, तपाईँहरूले ट्राई गर्नुहोस् है। ओके, यस, तपाईँले आज आफै ट्राई गर्नुहोस् है, अरू कतै नहेरेर जति कन्सेप्ट सिक्नु भएको छ त्यो आफै ट्राई गर्नुहोस्। क्वेसन एकैछिनमा भइहाल्छ, आधी घन्टा टाइम लाग्छ तिनवटा क्वेसनको लागि, धेरै टाइम लाग्दैन। त्यही भएर सन्डे गरौँला है, क्वेसन चाहिँ सन्डे गरौँला। ओके, आज आफै ट्राई गर्नुहोस् है, ओल्ड is गोल्डबाट तिनटै क्वेसन आफै ट्राई गर्नुहोस्, नबुझेको कुरा चाहिँ सन्डे सोध्नु होला मलाई है। सन्डे पनि अझ केही कुराहरू डिस्कसन गर्छु। ओके, अझ थोरै कन्सेप्ट डिस्कसन गर्छु। यस, यो सजिलो छ है, यति सिकिसक्नु भएको छ भने धेरै सजिलो हुन्छ यो च्याप्टर। ओके, हस् हस्, आजको लागि क्लास यति नै है। Okay, good night everybody, take care, see you on Sunday. भोलि बिदा छ है। यस, क्वेसन यो राखिहाल्नुहोस् है, क्वेसनको स्क्रिनसट लिनुहोस्, क्वेसनको स्क्रिनसट लिनुहोस् है। यो क्वेसन तिनवटा क्वेसन छ, तिनटैको स्क्रिनसट तपाईँहरूले लिनु।